आदरणीय दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनले तयार पारेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म बासु श्रेष्ठ। हामीले प्रदेश बहस मार्फत विविध घटना परिघटना अनि चर्चित अनि चर्चामा नआएका ओझेलमा परेका खबरहरूलाई यस प्रदेश बहस मार्फत प्रस्तुत गर्ने गरेका छौँ। आउनुहोस् सुरु गरौँ यो विशेष रिपोर्टबाट।
धादिङमा कोरोना संक्रमितको संख्या अत्याधिक बढ्दो अवस्थामा रहेको छ। नेपाल सरकारले स्थानीय तहहरूलाई कोभिड अस्पताल सञ्चालन गर्न भने पनि सीमित स्थानीय तहहरूले मात्रै अस्पताल सञ्चालन गरेका छन्, जसमा वेनिघाट रोराङ गाउँपालिका पनि पर्छ। वेनिघाट रोराङ गाउँपालिकाले 21 शैयाको कोभिड उपचार गर्नका लागि 4 जना नर्सको केयरमा अक्सिजन सहितको 21 शैयाको बेड नवनिर्मित वृद्ध आश्रम भवनलाई कोभिड उपचार केन्द्र बनाएको छ। थप आवश्यक परे राजमार्ग अस्पतालसँग कोभिड उपचारका लागि सम्झौता गरेको वेनिघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी हरिले बताए। धादिङ जिल्लामा 13वटा स्थानीय तह रहेका छन्। 13वटा स्थानीय तह अन्तर्गत 2वटा नगरपालिका, 11वटा गाउँपालिका रहेका छन्। हालसम्म धादिङ जिल्लाभित्र 557 संक्रमित छन् भने जिल्ला बाहिर 223 संक्रमित रहेको छ। जम्मा गरी धादिङमा 780 संक्रमित रहेको छ। वेनिघाट रोराङ गाउँपालिकामा हालसम्म पीसीआरबाट 812 जना परीक्षण भएकोमा 61 जनाको नतिजा आउन बाँकी रहेको छ। जसमध्ये जिल्लाभित्र 84 जनामा पोजिटिभ देखिएको छ भने जिल्ला बाहिर 54 जना पोजिटिभ संक्रमित रहेको छ। हाल 10 जना जिल्लाभित्र सक्रिय संक्रमित छन्। 8 जना जिल्ला बाहिर सक्रिय संक्रमित रहेको जिल्ला जनस्वास्थ्य कार्यालय धादिङको तथ्याङ्कमा उल्लेख रहेको छ।
यो विशेष रिपोर्टमा हामीले वेनिघाट रोराङ गाउँपालिकाले 4 नर्ससहित 21 शैयाको आइसोलेसन तयार पारेको यो रिपोर्ट प्रस्तुत गर्यौँ। हामीले यसै केन्द्रित पारेर वेनिघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी हरिसँग प्रदेश बहस बागमतीमा निमन्त्रणा गरेका छौँ। आउनुहोस् अबको बहस उहाँसँग। न्यूज 24 टेलिभिजनले तयार पारेको प्रदेश बहसमा हामीले आज विशेष कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणको विषयवस्तुलाई लिएर धादिङको वेनिघाट रोराङ गाउँपालिकामा जुन कोरोनाको सङ्क्रमितको सङ्ख्या के कस्तो छ, कोरोनाको बाट बच्नको लागि के कस्तो तयारी भइरहेको छ, यसैलाई केन्द्रित बनाएर आज हामीले वेनिघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी हरिसँग आज हामीले बागमती प्रदेश बहसमा हामीले बहस गर्न लागेका छौँ। आउनुहोस् स्वागत गरौँ। स्वागत छ हरि सर।
धन्यवाद।
जुन अहिले कोरोना अर्थात् कोभिड-19 जुन कोरोनाले देश अस्तव्यस्त भइरहेको छ, त्यसमा जुन यो वेनिघाट रोराङ गाउँपालिका विशेष राजमार्गसँग टच छ, यो टच एक किसिमले त छँदैछ। यहाँबाट जुन वेनिघाट रोराङ गाउँपालिकामा रहेका जनताहरू छिमेकी मुलुक भारतमा पनि आफ्नो रोजीरोटीको लागि काम गर्ने सिलसिलामा जानुभएको छ, उहाँहरू आउनुभएको छ। यसको जुन कोरोनाबाट बच्नको लागि के कस्तो उपायहरू अपनाउनु भएको छ तपाईँले?
असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। यहाँको प्रश्नमाथि सबैभन्दा पहिले म हार्दिक धन्यवाद दिन चाहन्छु। मुलुक आक्रान्त बनिरहेको बेलामा कोरोना जसरी चाहिँ धादिङ जिल्लाभन्दा पनि देशको चाहिँ इन्डियासँग जोडिएको भूभागमा जसरी चाहिँ वात्तै बढेर आयो, त्यसपछि हामीले झन्डै 2 हप्ता अगाडि विद्यालयहरूलाई पहिलो हामीले चाहिँ विद्यालयहरू तत्काल सम्पूर्ण विद्यालयहरू बन्द गऱ्यौँ र विद्यालयका शिक्षक कर्मचारी साथीहरूलाई कोभिड-19 का विरुद्ध प्रचार प्रसार गर्न लगायौँ। टोल टोलमा, बजार बजारमा, बस्ती बस्तीमा उहाँहरूलाई प्रचार गर्न लगायौँ र कोरोनाबाट बच्ने र बचाउनका निम्ति सरकारले, स्वास्थ्य मन्त्रालयले ध्याए बमोजिम कानुनहरू कार्यान्वयन गर्नका निम्ति उहाँहरूको माध्यमबाट पहिलो प्रचार गर्ने भने, दोस्रो हामीले तत्कालै अब यो कोरोनाबाट, किनभने 1 साल अगाडि पनि यसले हामीलाई छोएर गएको थियो, यसले पनि पीडा दिएर गएको थियो, दिएरै गएको थियो। त्यसैले गर्दा हामीले आइसोलेसन बनाउनुपर्छ भनेर मलेखुमा त्यहाँ हाम्रो एउटा धर्मशाला जो भवन बन्दैछ त्यसै भवनमा गत साल पनि हामीले व्यवस्थापन गरेका थियौँ, अहिले थप भवन बन्दै थियो र त्यही बनिरहेको भवनलाई 21 बेडको आइसोलेसन हामीले बेड व्यवस्थापन गरेका छौँ भने 4वटा स्वास्थ्य चौकीमा, महादेवस्थान स्वास्थ्य चौकी, वेनिघाट स्वास्थ्य चौकी, चरदी स्वास्थ्य चौकी र जोगीमारा स्वास्थ्य चौकीमा हामीले एउटा अक्सिजनसहित 2वटा बेड स्वास्थ्य चौकीमा व्यवस्थापन अहिले 29वटा बेडहरू तयारी अवस्थामा छ भने हामीले गाउँपालिकाकै आफ्नो एम्बुलेन्स पनि यहाँबाट चाहिँ सेवा विस्तारको निम्ति राखेका छौँ, तैनात गरेका छौँ भने यो गाउँपालिकामा अरू 8वटा एम्बुलेन्सहरू छ, उहाँहरू सबैलाई बोलाएर पनि हामीले जुनसुकै बेला पनि यहाँका बिरामीहरूलाई तपाईँले सेवा प्रवाह गर्नुपर्छ भनेर हामीले उहाँलाई निर्णय गरिसकेका छौँ। उहाँहरू सहभागी बनिसकेको अवस्था हो यति बेला। त्यसो भए हुनाले अहिले स्वभावत यहाँले भने जस्तै यो लाइफलाइन पनि हो। वेनिघाट रोराङ गाउँपालिका भनेको मलेखुदेखि महखोलासम्म झन्डै 25 किलोमिटर हाइवे यसले कभर गर्छ र यो क्षेत्रमा चाहिँ बाहिरबाट आउने यात्रुहरूको बढी चाप हुने, गाडीहरूको बढी चाप हुने, अनि चितवनबाट छोड्ने धादिङमा रोक्ने, धादिङबाट फेरि जम्मा गरेर गाडी काठमाडौँ पठाउनु पर्ने जो खालको स्थिति छ त्यसलाई सहजीकरण गर्नका निम्ति हामीले अहिले चाहिँ न्यूनीकरण गर्दै यहाँ गाडीहरू रोक्नु नदिनका निम्ति पनि पहल गरिराखेका छौँ। तपाईँले देख्नुहुन्छ कतिपय बजारहरूमा अहिले आम वेनिघाट रोराङवासीहरूले नै आफैले डोरी टाँगेर होइन जताततै गाडीहरू पार्किङ गर्न नदिने, तपाईँको चाहिँ बजारहरू खुल्न नदिने काममा यहाँका जनताहरू आफै पनि सक्रिय भएको अवस्था छ। त्यसैले गर्दा तपाईँले अर्को एउटा प्रश्न भन्नुभएको थियो, इन्डियामा चाहिँ रोजगारीका निम्ति गएका वेनिघाट रोराङवासीहरू फर्किने जो क्रम छ उहाँहरूको हकमा पनि हामीले अहिले लक्षण नदेखेकाहरूलाई घरमा बाहिरबाट आउनु भएको छ, तर आफ्नै जो घर छ त्यही नै होम आइसोलेसन जस्तो दायाँ बायाँ ननिस्किने केही समयको लागि लक्षण देखियो भने उहाँहरूलाई जनप्रतिनिधि, वडा अध्यक्षहरू, वडा सदस्य, स्वास्थ्य कर्मीहरूबाट सम्पर्कमा आउने र त्यसपछि यो चाहिँ PCR test गरेर पठाउने का निम्ति हामीले सूचना प्रवाह गरेका छौँ र त्यही अनुसारको कामहरू अगाडि बढेको छ। त्यसैले गर्दा यति बेला सजग र सचेत हुने कुरा नै महत्त्वपूर्ण भएको हुनाले हामीले यसलाई थप अर्को चाहिँ आइसोलेसन पुग्दैन कि यसलाई थप चाहिँ अर्को व्यवस्थापन गर्नुपर्छ भनेर पनि हामी भोलि नै यसको विषयमा अर्को तयारी पनि गर्दैछौँ। त्यतिले मात्र पर्याप्त नहुन पनि।
जुन देशमा जुन तपाईँ एउटा वेनिघाट रोराङ गाउँपालिका विकासको एउटा नमुना गाउँपालिका पनि हो, जुन तपाईँले गर्नुभएका विकासको कुराहरू विकास गर्नुभएको छ त्यो आम जनमानसमा पनि छ। र अहिले कोभिडको बेला तपाईँले भन्नुभयो 21वटा आइसोलेसन, त्यो आइसोलेसन जुन भेन्टिलेटर सहितको आइसोलेसन हो या अक्सिजन मात्रको आइसोलेसन हो?
अहिले अक्सिजन सहितको मात्रै हो, भेन्टिलेटर सहितको त त्यो हाम्रो यति बेला हुन सकेन। त्यसको लागि पनि हामी पहल गर्दैछौँ, समन्वय गरिराखेका छौँ। यहाँले त्यो देख्न सक्ने कुरा हो र राजमार्गसँगै भएको हुनाले त्यस्तो केही भइहाल्यो भने हामी तत्कालै एम्बुलेन्सको मार्फतबाट अब चाहिँ चितवन अथवा काठमाडौँ लानका निम्ति एम्बुलेन्स जो तयारी गरिराखेको अवस्था हो। आवश्यकता चाहिँ अक्सिजन मात्रै होइन, भेन्टिलेटर सहित भयो भने अझ राम्रो हुने थियो, त्यो हामीले सकेको अवस्था छैन। तर हामीले सँगै यहाँ एउटा हस्पिटल छ, राजमार्ग हस्पिटल, उसँग समन्वय गर्दैछौँ, जहाँ डक्टर पनि छ, उहाँहरूसँग हामी समन्वय गरिरहेको अवस्था चाहिँ छ। तर हामीसँग अहिले भेन्टिलेटर चाहिँ छैन।
जस्तो अहिले जुन अब नेपालमा कतिपय बिमारीहरूले उपचार नपाएर, जुन अक्सिजन सहित नपाएर हस्पिटलको प्राङ्गणमा उपचार गराउनु पर्ने अवस्था सिर्जना भएको छ। यो वेनिघाट रोराङ गाउँपालिकामा यस्तो त्यस्तो भइहाल्यो भने त्यसका लागि उपचार गर्ने यन्त्र र त्यससँग चिकित्सकहरूको सङ्ख्या के कस्तो छ? यो के वेनिघाट रोराङ गाउँपालिका जुन कोरोनाको उपचार गर्नको लागि सक्षम छ?
अब डक्टरसँग समन्वय गर्ने गरिकन हामीले राखेका छौँ 3जना नर्ससहित आइसोलेसनमा राखेका छौँ। त्यतिकै हामीले अक्सिजन मात्रै तयारी बनाएर राखेको होइन, स्वास्थ्य कर्मीहरू सहितै तैनात गरेर चाहिँ रहेको अवस्था हो। त्यसैले गर्दा अब यहाँबाट हुने प्राथमिक उपचारहरू तत्कालै अक्सिजन नै नपाइकन चाहिँ मानिसहरूले आफूलाई चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्थाबाट चाहिँ हामीले रोक्न कोसिस गरेका छौँ। त्योभन्दा माथि लानका निम्ति चाहिँ हामीले एम्बुलेन्सहरूलाई तयारी अवस्था, अक्सिजन सहित एम्बुलेन्सहरू तयारी अवस्था राख्नुभन्दा अर्को हामीसँग विकल्प अहिले छैन।
जस्तो अहिले तपाईँको यो दुर्गम पहाडी भेग पर्छ, जुन तपाईँको यहाँ सीमान्तकृत जाति चेपाङहरू पनि बसोबास छ र यो जुन यदि त्यस्तो कोरोना सङ्क्रमित भइहाल्यो भने तत्काल रेस्क्यु गर्न सक्ने हामीसँग त्यस्तो स्रोत साधन छ।
हजुर, एम्बुलेन्स 8वटा एम्बुलेन्स छ यो गाउँपालिकामा। गाउँपालिकाको आफ्नै एउटा एम्बुलेन्स छ र सामाजिक संस्थाको चाहिँ 8वटा एम्बुलेन्सहरूलाई प्रयोग गर्ने काम भएको छ। त्यतिले पनि पुगेन भने वेनिघाट रोराङ गाउँपालिकाको आफ्नो जुन सवारी जो आफै म आफू पनि चढ्छु, एउटा अर्को साधन पनि हामी आवश्यकता परे भाडामा लिएर चढिराखेका हुन्छौँ। त्यो दुईवटै सवारी साधन पनि हामी यदि एम्बुलेन्सले पनि त्यसलाई सेवा विस्तार गर्न सकेन भने हामी त्यसलाई पनि हामी प्रयोगमा ल्याउँछौँ, हामीले जो घोषणा गरिसकेका छौँ।
अहिलेको तपाईँको यो वेनिघाट रोराङ गाउँपालिकामा सङ्क्रमितको सङ्ख्या कस्तो छ, कस्तो के भइरहेको छ, कसरी उपचार भइरहेछ, कसरी बसिरहेछन् सङ्क्रमितहरू?
अब शङ्का त्यो सङ्ख्या चाहिँ एक हप्ता अगाडि चेक गर्दाखेरि 20 जनामा जो शङ्का लाग्यो, चेक गर्दाखेरि 8 जना चाहिँ भेटियो होइन।
अहिले नयाँ जुन भेरिएन्ट अहिले जुन चाहिँ दोस्रो चरणको, हजुर,
अहिले पछिल्लो दोस्रो चरणमा त्यस्तो भेटियो। अब हिजो 64 जना जो हामीलाई शङ्का लाग्यो भन्दा पनि शङ्का लागेका मानिसहरूसँग चाहिँ अब वरिपरि रहेका, छोएर रहेका, अब चाहिँ घुलमिल भएका मानिसहरूको पनि समेत गरेर हामी 64 जनाको चेक गरेर पठाएका छौँ। अब PCR रिपोर्टले के बताउँछ त्यसपछि मात्रै हामी भन्न सक्छौँ। अहिले तत्कालै चाहिँ त्यस्तो अवस्था हो भने एकजना चाहिँ दुःखद निधन भएको छ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तर उहाँको बसोबास चाहिँ वेनिघाट रोराङ गाउँपालिका वडा नम्बर 3 को बासिन्दा भए तापनि उहाँको बसाइ पोखरा थियो र पोखरा उपचार क्रममा काठमाडौँ जाने क्रममा उपचारमा हस्पिटल पुग्दा पुग्दै उहाँको दुःखद निधन भएको छ। अहिलेसम्मको वस्तुगत अवस्था यही हो र यसले हामीलाई सजग र सचेत पनि बनाएको छ। सबै हाम्रो गाउँपालिकाले गर्नुपर्ने दायित्वबोध जो छ त्यसका निम्ति हामीले आफ्नो तर्फबाट जो कर्तव्य पालना गर्नुपर्छ सबैले, स्वास्थ्यकर्मी, जनप्रतिनिधिहरू, अन्य कर्मचारीहरू, यहाँको चाहिँ अरू सामाजिक कार्यकर्ताहरूदेखि लिएर सबै राजनीतिहरू सबै सचेत रूपमा लागेको अवस्था हो।
तपाईँलाई यो लाग्दैन जुन काठमाडौँ प्रवेश गर्नको लागि नागढुङ्गा नाकामा चाहिँ अत्याधिक टाइट गरेको अवस्था छ, त्यहाँबाट थुप्रिएका स्रोत साधन हाम्रै यही धादिङ र चितवनको सिमानाबाट काठमाडौँ प्रवेश गर्नका लागि खाद्यान्न सामग्रीहरू जानु त स्वाभाविकै हो, त्यसलाई सहजै रूप लिन सक्छौँ। तर जुन भौतिक निर्माण गर्नको लागि निर्माण सामग्रीका सवारी साधनहरू प्रवेश गरिरहेका छन्, रातारात तपाईँको यात्रुवाहक बसहरू सञ्चालन भइरहेका छन्, यो हामीले नियन्त्रण गर्न पर्छ या पर्दैन? हाम्रो सिमाना हामीले रोक्नुपर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ?
अब अत्यावश्यक विषयवस्तुहरूलाई त राज्यले सुरक्षा दिएर नै आवतजावत गराउनुपर्छ। अब त्यो अनावश्यक छ त्यस्तो भने जसलाई हामीले नियन्त्रण गर्नै पर्ने हुन्छ त्यो चाहिँ हाम्रो आफ्नो गाउँपालिकाको हकमा हामीले बसेर हाम्रो आफ्नो नगर प्रहरीहरू पनि परिचालन गरेका छौँ भने सुरक्षाकर्मी प्रहरीहरूसँग हामी समन्वय गरिराखेका छौँ। त्यस्तो तपाईँले जुन भन्नुभएको छ सचेत रहने कुरा हो, तर त्यस्तो देखिँदैन, किनभने हामी आफै पनि
जुन हामीले सिमानामा जुन काठमाडौँको नागढुङ्गाको सिमानामा चाहिँ व्यापक टाइट गरेको देखिन्छ होइन, जुन साधनहरू भौतिक निर्माण जस्तै इँटा बालुवादेखि लगायत सबै सामग्रीहरू धादिङबाट काठमाडौँ प्रवेश गर्ने र विभिन्न ठाउँबाट खैरेनीदेखिबाट आएका बालुवाको ट्रकहरू निर्बाध रूपमा जुन हाम्रो सिमानाबाट प्रवेश गरिरहेको हामीले पाइरहेका छौँ, यसलाई हामी नियन्त्रण गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर
यसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ?
यसलाई
यसबाट चाहिँ जुन दिवाकालीनमा चाहिँ रोग लाग्ने, रात्रिकालीनमा चाहिँ रोग नलाग्ने, राज्यले त अहिलेको धादिङको प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालयबाट निषेधाज्ञा जारी गरेको छ, तर निषेधाज्ञाको अवस्थामा पनि सवारी साधन दौडिरहेको अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले जुन कुरा भनेपछि मात्रै मैले पनि जानकारी पाएँ कि अब तनहुँदेखि बालुवाहरू आएर काठमाडौँ जाने आवाजात गर्ने जो कुरा छ त्यो चाहिँ निषेधाज्ञाको समय कानुन विपरीत कार्य हो। यदि त्यस्तो गरिएको छ भने त्यसलाई तत्कालै नियन्त्रण गर्नुपर्छ। त्यसका निम्ति त्यसलाई नियन्त्रण गर्ने चाहिँ फेरि के हो भने जिल्ला प्रशासन कार्यालयले नै हो र हामीले पनि सूचना दिने नै हो। अहिले तत्काल सरकारले गाउँपालिकाले समन्वय गर्ने र गाउँपालिकामा यदि त्यस्तो भय गरेको छ भने त्यसलाई चाहिँ निगरानी नियन्त्रण गर्ने कुरा हो। तर बाहिर तनहुँ जिल्लाबाट आएका अथवा अन्य जिल्लाहरूबाट आएका छ भने नियम विपरीत छ भने त्यसलाई चाहिँ तत्कालै रोक्नुपर्छ।
भारतीयका ट्रकहरू, मार्बल बोकेको ट्रकहरू निर्बाध रूपमा आइरहेको छ, यसलाई चाहिँ हामीले चाहिँ एउटा यो निषेधाज्ञाको अवस्थामा प्रवेश गर्न मिल्छ कि मिल्दैन? यसलाई तपाईँको गाउँपालिकामा तपाईँले यसलाई कसरी एउटा चाहिँ समाधान गर्नुहुन्छ, यसलाई कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ भन्न खोजेको मैले।
ए धन्यवाद। यो बाहिरबाट मित्र राष्ट्र भारतबाट आएका लामो खालका चाहिँ जो टेलरहरू छ त्यो गाडीहरू आइसके पछाडि अब त्यो त 4-5 दिन अगाडि 5-7 दिन अगाडि सायद लकडाउनको वरिपरिबाटै आयो होला भन्छु। अहिले त भन्सारमा मलाई लाग्छ बन्दैछ भन्ठान्छु म, यदि छैन भने हुनुपर्छ। र अगाडि नै प्रवेश गरेका गाडी छ भने यसलाई चाहिँ उचित स्थापना व्यवस्थापन गर्ने दायित्व पनि हाम्रो पनि हो। त्यसो भए हुनाले त्यसलाई चाहिँ सहजीकरण गर्दै त्यसलाई फेरि दोहोऱ्याएर आउन नदिने गरी आएका बिचमा परेकाहरूलाई चाहिँ फेरि एउटा ठाउँ व्यवस्थापन गर्ने दायित्व हुन्छ। मैले यहाँबाट पठाएँ भने पनि अर्को ठाउँमा रोकिन्छ, अर्को ठाउँमा रोकिन्छ। त्योभन्दा जहाँ जाने हो त्यसलाई सुरक्षित तौरबाट अवतरण गराउनुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने हो।
अब अन्तिममा जुन वेनिघाट रोराङ गाउँपालिकाले जुन आम नागरिकहरूलाई के सन्देश छ?
धन्यवाद। म वेनिघाट रोराङ गाउँपालिकाको प्रमुखको तर्फबाट वेनिघाट रोराङ निवासी सबैमा हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अब यहाँहरूले हप्ता 10 दिनहरूको आफ्नो घरबाट अत्यावश्यक नभएसम्म बाहिर ननिस्किएर यो रोग नलागे पनि होम आइसोलेसनै बस्नुपर्छ भन्ने मान्यता राखेर यहाँहरू घरमै सुरक्षित ढङ्गले बसिदिनु भयो भने हामी यो रोगसँग लड्न सक्छौँ। अन्यथा हामीले यसलाई लापरवाही गऱ्यौँ भने अहिले इन्डियामा जे भइराखेको छ, हिजो अमेरिकामा के भयो, केही समय अगाडि इजरायलमा के भयो, त्यो दुर्दशा भोग्नका निम्ति हामी धेरै टाढा छैनौँ। त्यसैले लापरवाही नगरिकन अहिले सबै यो प्रहरी, हामी सबै प्रहरी हौँ, सुरक्षाकर्मी हौँ। यो रोगसँग लड्नका निम्ति हामी सबैले प्रहरीको भूमिका निर्वाह गर्नुपर्छ, हामी आफै सुरक्षा गर्नुपर्छ, अनि मात्रै सुरक्षा हुनसक्छ भन्ने ध्येयका साथ लाग्नका निम्ति म सबैलाई विभिन्न तह र तब्कालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो खेलवाड नगरौँ, किनभने पश्चाताप गर्ने ठाउँ हुँदैन। जब जीवन रह्यो भने बाँकी कुरा गर्न सकिन्छ, जीवन नै रहेन भने केही चिज रहँदैन। त्यसैले गर्दा जीवन बचाउने अभियानमा हामी सबै आफ्नो ठाउँमा लाग्न बेनीघाट रोराङ गाउँवासीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो तपाईँको यो जुन कोरोना सङ्क्रमित यदि तपाईँको गाउँपालिकामा भयो भने त्यसको रेस्क्यु गर्नको लागि सम्पर्क नम्बर अथवा त्यस्तो हटलाइन नम्बर त केही होला नि?
त्यसको लागि हामीले सूचना जारी गरिसकेका छौँ। वेनिघाट रोराङ गाउँपालिकाको तर्फबाट गाउँपालिकाको अध्यक्षको, प्रशासनिक प्रमुखको, उपाध्यक्षको अनि स्वास्थ्य संयोजकको, विभिन्न स्वास्थ्य चौकीको चाहिँ इन्चार्जहरूको, वडा अध्यक्षज्यूहरूको वडा वडाबाट पनि सूचना जारीहरू भएका छन्। त्यसैले गर्दा आफ्नो वडामा रहेका स्वास्थ्य चौकी, वडामा रहेका चाहिँ वडा सचिवहरू, वडा अध्यक्षहरू, वडा सदस्यहरू, राजनीतिक दल, सामाजिक कार्यकर्ताहरूको माध्यमबाट सुशिक्षित हुने र बेलैमा जानकारी गराउने, लापरवाही नगर्ने। यदि कसैलाई त्यस्तो सङ्केत छ, कोरोनासँग मिल्दोजुल्दो सङ्केत छ भने लुकाएर राख्ने होइन, तुरुन्तै PCR रिपोर्टका निम्ति यहाँहरू सम्पर्कमा आउने र PCR रिपोर्टका निम्ति तयारी भएर पठाउने, आफू भयो वा नभएको कुराहरू क्लियर गर्ने। तपाईँहरूसँग त्यस्तो उठबस कोही भएको छैन, उहाँहरू सबैलाई त्यो रोगको सङ्केत भएका मान्छेहरूको वरिपरि छोएका मान्छेहरूलाई भएको छैन भने पनि उहाँहरू पनि सुरक्षित ढङ्गले आइसोलेसनमा बसिदिनुपर्छ आफ्नो घरमा। मैले यही आह्वान गर्न चाहन्छु।
हस् त, हामीलाई बागमती प्रदेश बहसमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धन्यवाद र यहाँको मिडियालाई पनि धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो प्रदेश बहस बागमतीमा धादिङको वेनिघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी हरि। आजको बागमती प्रदेश बहस यहीँ सकिन्छ। आजको प्रदेश बहस बागमतीमा कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणबाट बस्न, बचाउन र उपचारको तयारी के कस्तो गरेको छ स्थानीय तहले, यसै विषयवस्तुलाई केन्द्रित पारेर आज हामीले धादिङ जिल्ला वेनिघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी हरिसँग बहस गर्यौँ। आगामी बहस नयाँ विषयवस्तु नयाँ प्रसङ्ग साथ आउने बाचा गर्दै क्यामेरामा निशान आचामीको साथमा म बासु श्रेष्ठ बिदा हुन्छु। नमस्कार।